एकदम स्वागत छ साथीहरू मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज के विषयमा कुरा गर्दैछु, आज नि बालेनको विषयमा चाहिँ म चाहिँ भिडियो बनाउन गइरहेको छु। बालेनलाई चाहिँ भनौँ न कत्रो कत्रो पार्टीको भनौँ न धम्की आयो होइन, त्यही पनि बालेनजी चाहिँ डराएन भनेर भनौँ न। काङ्ग्रेसको आयो, एमालेको आयो, माओवादीको आयो, त्यो न्यु रोडमा असमको लागि यति टर्चर गरी किन यति टर्चर डराउनु खालको मान्छे होइन, कोहीसम्म नि बालेन चाहिँ डराउँदैन। किन भनिदिनु कसरी टर्चर भयो भनिदिनु बालेनलाई, कसरी भनिदिनु न्यु रोडको काण्ड थियो नि, बाटोको काण्ड, फुटपाथ काण्ड, यो 24 को र 22 वडाको नि अलिकति डिस्कस पऱ्यो नि, बालेनले बोलेको थियो नि त्यसमा होइन, मेयरको भूमिका निभाएर बोलेको थियो नि। अहिले कस्तो भयो, यो काङ्ग्रेस एमाले माओवादीले चाहिँ भनौँ न हरेक ठाउँमा चाहिँ काठमाडौँको हरेक ठाउँमा प्रायः जस्तो चाहिँ पैसा उठाएर खान्थ्यो। कसरी भने पार्किङको नाम गरेर जताततै हेर्नुहोस् कस्तो फोहोर हुन्थ्यो, पार्किङ हुन्थ्यो, ट्याक्सीको पार्किङको पैसा उठाउँथ्यो यिनीहरूले, बाइकको पार्किङको पैसा उठाउँथ्यो यिनीहरूले। भनेदेखि अब त्यो पार्किङ बन्द भएको छ, तपाईँलाई सबैलाई थाहा नै छ साथीहरू होइन। मैले चाहिँ के भने बालेनले के के काम गर्यो त्यही भनेको चाहिँ भिडियो आज बनाइरहेको छ है त साथीहरू। अनि धरालामा कति ठुलो काम गर्यो भनौँ न, धरालाको छ नि सुन्धारामा फ्री पार्किङ, 20,000 बाइक मजाले आरामले पार्किङ हुन्छ। अहिले हेर्नु कति सफा पनि छ ठाउँ हेर्नु, अहिले टिचिङ हस्पिटलहरू पनि कति सफा भएको छ, अहिले 22 धारा हेर्नु कति सफा छ, काठमाडौँको हरेक ठाउँमा हेर्नु कति सफा छ, बालेनले गरेर मठ मन्दिर हेर्नु कति सफा छ होइन। भनौँ न यस्तो खालको चाहिँ नेता चाहिन्छ के देशलाई त परिवर्तन गर्नुको लागि। साथीहरू तपाईँलाई कस्तो लाग्छ? मलाई त एकदमै ठिक लाग्छ होइन च्यानलमा होइन। अरू अझै के चेन्ज गर्नुपर्छ कि काठमाडौँमा होइन, तपाईँले चाहिँ भनेर चाहिँ सल्लाह गर्नु सक्नुहुन्छ मेरो च्यानलमा। बालेनलाई के भन्नु छ भनेर म्यासेज गर्नु सक्नुहुन्छ मेरो च्यानलमा साथीहरू होइन। र म के भन्नु चाहन्छु भने बालेनले चाहिँ कोहीसम्म नि कहिले पनि डराएर चाहिँ बालेनले चाहिँ कहिले पनि कोहीसम्म डराएर पनि होइन चाहिँ कहिले पनि आफ्नो पद छोडेन क्या बालेन। किनभने बालेन हो एउटा बिजुलीको नाङ्गो तार हो साथी, बालेनको मैले नाम राखेको छ बिजुलीको नाङ्गो तार। बालेनसँग जो चाहिँ भनौँ न अलिकति न्यु खोज्न आउँछ, चुरी फुरी खोज्न आउँछ, त्यो चाहिँ खरानी भएर जान्छ। जस्तै ओलीले पनि गर्नु गरेको थियो, केपी ओलीजी प्रधानमन्त्रीले पनि बालेनसँग टक्कर ल्याएको थियो होइन, तर टक्करमा कसले जित्यो? बालेनले नै जित्यो। बाटो थुन्यो, बाटो काटेको थियो नि न्यु रोडको बाटो काटेर चाहिँ बालेनजीले चाहिँ भनौँ न फुटपाथ ठुलो बनाउने मान्छे हिँड्ने बाटो त अलिकति ठुलो बनाउनु भने त्यसमा कति भयो एउटा हङ्गामा नै भएको थियो भनौँ न, एउटा कुनै नै भएको, त्यसमा नि फेरि बन्द भयो, फेरि बाटो चाहिँ काटेको बाटोमा फेरि पिच गरायो होइन, पिच भयो पछि फेरि अदालतले के भने बालेनकै पक्ष गर्यो। किनभने सत्यकै पक्ष हुन्छ क्या साथीहरू, तर समय लाग्छ, त्यही त समयलाई कुर्नु सक्नुपर्छ, समय लाग्छ र लास्टमा त्यो फुटपाथ बढेरै छोड्यो क्या साथी। अब तिहार दसैँ तिहारमा हेर्नु कति रमाइलो हुन्छ, बाटो ठुलो हुन्छ, हिँड्दा पनि सजिलो हुन्छ, फराकिलो। पहिला त कसरी दुईजना यसरी हिँड्दाखेरि पनि ढेस लाग्थ्यो कि, अब केटाकेटी ढेस लाग्ने, केटी ढेस लाग्ने, अब चोरलाई सजिलो हुन्थ्यो। अब अहिले एकदमै राम्रो भएको छ नि होइन। अनि कसैले त के भन्छ नि पार्किङ चाहिँ हटाएर चाहिँ भनौँ न अब नराम्रो गरे यता त्यस्तो केही पनि नराम्रो भएको छैन भाइहरू, पार्किङ हटाएर एकदम राम्रो भएको छ, काठमाडौँ सफा भएको छ। अब तपाईँहरूलाई भनौँ न हिँड्नु पनि पर्छ, हिँड्नु पनि पर्छ, हिँड्नु भने पनि तपाईँहरूको एक्सर्साइज हुन्छ। किनभने बाइक चढ्ने मान्छेको, गाडी चढ्ने मान्छे कस्तो बानी हुन्छ भनेदेखि मेरो पनि बाइक थियो होइन, मेरो कस्तो बानी हुन्छ भने पहिला यहाँबाट अलिकति उता हिँड्यो भने बाइक चढेर जाउँ त भने जस्तो हुन्छ क्या। अब होइन भने नि एक्सर्साइज हुन्छ क्या तपाईँको। बाइक पार्किङ त तपाईँको छुट्टाएको छ त, तपाईँलाई कहाँ सपिङ गर्नु पर्यो? जस्तै भनौँ न असनमा सपिङ गर्नु पर्यो न्यु रोडमा, सुन्धारामा के अरे पार्किङ फ्री छ त, त्यहाँ मजाले राख्नु सक्नुहुन्छ तपाईँले। अनि अरू अरू अहिले भनौँ न त्यहाँ पार्किङ राख डिपार के अरे उसमा पनि छ त, यतापट्टि सुन्धारा यतापट्टि साइडमा तपाईँले पार्किङ राख्नु पनि सक्नुहुन्छ, सिभिल मलमा पनि पार्किङ राख्नु सक्नुहुन्छ, पैसा तिरेर फ्रीमा राख्नु चाहनुहुन्छ भने तपाईँहरू सुन्धारामा राख्न सक्नुहुन्छ। तपाईँलाई होइन पैसा तिरेर राख्नु चाहनुहुन्छ भने पनि सिभिल मलमा छ पार्किङ खोलिएको छ, त्यहाँ राख्न सक्नुहुन्छ होइन। तपाईँले ठाउँ त सुविधा त दिएको छ त साथीहरू। बाटोमा पहिला जस्तो राख्नु मिल्दैन त, बाटोमा चाहिँ किन मिल्दैन भने बाटोमा फोहोर भएको कारणले गर्दाखेरि चाहिँ मिल्दैन के, जाम हुने बाटोमा जसले मलाई ती राखिदिने होइन, जति भने पनि नमान्ने। अहिले त बालेनले एकदम ठिक गरेको छ र बालेनले हरेक भनौँ न काठमाडौँमा त एकदमै राम्रो गरेको छ। जुनै नेताहरूले भनौँ न अब भनौँ न फोहोर गर्यो भने पनि बालेनले त्यसको बालेनले छिट काटिन्छ, यति जरिमाना तिर्नु भने के नि सफा गर्नु गाह्रो छ नि साथीहरू, फोहोर गर्नु सजिलो छ त होइन। हेर्नु कस्तो बनाएको छ, हेर्नु बाटो कस्तो बनाएको छ, के गरे छैन बालेनले भनौँ त एकदमै राम्रो काम गरेको छ। तर यो दुई चारवटा पार्टीहरूको झोले पार्टीहरूले चाहिँ गर्दाखेरि के गरेको बालेनलाई बदनाम गर्नु खोजेको छ होइन। बालेन चाहिँ यिनीहरूलाई बालेन भएर यिनीहरूलाई डाहा भएर छटपट्टि भइरहेको थियो कि बालेन कहिले हट्ला र यिनीहरूले शासन गर्ला भने। अब यिनीहरूको शासन अन्त्य अन्त्य हुनु लाग्छ साथीहरू। अब राजा आउनु लागेको छ, तपाईँलाई थाहा नै छ होला साथीहरू होइन। राजा आए पनि केही हुन्छ होला सायद, राम्रो हुन्थ्यो होला होइन। किनभने अहिले चाहिँ हरेकको भाउ बढेको छ साथीहरू, चामलको भाउ त्यस्तै, चिनीको, नुनको, पेट्रोलको, डिजेलको, हरेक।
एउटा नर्मल भनौँ न, 15,000 कमाउने मान्छे त काठमाडौँ बस्नै सक्दैन साथीहरू। 15,000 रुपियाँ स्यालेरी कमाउने मान्छे काठमाडौँ बस्नु सक्दैन। कसरी बस्नु सक्दैन भने कोठा भाडा, एउटा कोठा भाडा 5-6 हजार रुपियाँ कोठा भाडै पर्छ, पर्छै पर्दैन। मतलब 5,000 छुट्याउनुहोस्, बाँकी भयो कति? 10,000। 10,000मा दिनको 100 रुपियाँ खाजा खाए पनि कति भयो त तपाईँको 100 रुपियाँ खाजाले महिनामा 3,000। कति गयो? 5 र 3ले 8,000 बाँकी भयो। अब कति बाँकी भयो तपाईँको? 8,000 गएपछि तपाईँको 7,000 बाँकी होला होइन, 8 भनेपछि 7,000 बाँकी हुन्छ होइन। अब 7,000मा तपाईँको अब महिनामा कति खान्छ त? 7,000ले पुग्छ त एउटा मान्छेलाई? ग्यास, चामल, रासन अलि पुग्दैन। किनभने नि अब भात सादा सिम्पल खाने भने चाहिँ पुग्छ, कहिले मासु भात खानु मन लाग्ला, कहिले के खानु मन लाग्ला होइन। मान्छेको अब कहिले बाहिर साथीभाइ भेट्ला, एक्स्ट्रा खर्च होला, पुग्दैन क्या साथीहरू। 15,000 तिरेर काठमाडौँमा बस्नु सक्दैन, नाजुक छ। भनेदेखि यो महँगाइ त कस्तो धेरै के, महँगाइ सस्तो गऱ्यो भने चाहिँ भनौँ न 15,000ले पनि मजाले चाहिँ घर खर्च चल्छ है। किनभने तपाईँको मेन कुरा चामलको भाउ कस्तो बढाएको छ भने 2400 2500 पुग्छ, त्यही चामलको भाउ अहिले 1200मा 1500मा गऱ्यो भने पुग्दैन। त्यही पेट्रोलको भाउ बढेर 170 50 छ, 100 रुपियाँमा दियो भने पुग्दैन। त्यही दाल चामल अहिले कति छ भनौँ न, दाल त तपाईँको होला 150-60, त्यही दाल तपाईँको 120मा दियो भने पुग्दैन, पुग्छ नि, होइन भन्नु त। यो त खालि सरकारले के गर्नु खोजेको भने गरिब जनताहरूको रगत चुस्नु मात्रै खोजेको हो सरकारले, अरू केही पनि गर्नु खोजेको होइन। सरकारले केपी ओली सरकार, यो भनौँ गठबन्धन सरकार, केपी ओली र शेरबहादुर देउवा, माओवादी, यिनीहरू एउटै हो क्या, कुरा काट्छ यिनीहरूले। हेर तिनजनाको अलग अलग, अहिले त गठबन्धन सरकार छ यिनीहरू, काङ्ग्रेस र एमालेको कहिले माओवादीसँग मिल्दैन, यिनीहरू एउटै ड्याङको मुला हो क्या, कोही ठुलो कोही सानो, त्यति मात्रै हो, यिनीहरू दाजुभाइ हो क्या यिनीहरू। काङ्ग्रेस सबभन्दा ठुलो पार्टी भने काङ्ग्रेस हो, काङ्ग्रेस एमाले, एमाले पछि माओवादी हो क्या, यिनीहरू तिनवटा पार्टी भने दाजुभाइ हो क्या। ल त यति वर्ष खान, त म यति वर्ष खान्छु भने जस्तो यिनीहरू जबसम्म यिनीहरू ठुलो पार्टी रहन्छ त्योसम्म देश चाहिँ मलाई बन्छ जस्तो लाग्दैन साथीहरू। तपाईँलाई कस्तो लाग्छ? त्यस कारणले गर्दाखेरि कि राजा हुनु पर्यो कि बालेनले गरेको काम पनि ठिक छ, कि बालेन प्रधानमन्त्री भए पनि बालेनले के गर्छ है, र राजा अब नआयो भने पनि बालेन प्रधानमन्त्री भए पनि यस देशलाई केही चाहिँ हुन्छ है, परिवर्तन धेरै हुन्छ धेरै। किनभने एउटा मेयरको पावर कति देखाएको छ भने प्रधानमन्त्री के गरेर भन्छ बालेनले, भन्नु त के गरेर? अहिले भ्रष्टाचार त्यत्तिकै भइरहेको छ, ठुल्ठुलो काण्डहरू यत्तिकै भइरहेको छ, जस्तै सुन काण्ड भयो ठुल्ठुलो होइन, पक्रिने बेला 10 किलो सुन पक्रियो भन्छ, लास्टमा पक्रिने बेला 15 किलो सुन पक्रिरहेको हुन्छ, पत्रिकालाई डाकेर त्यो यताउति गरेर 10 किलोको मात्रै बनाउँछ, भित्रभित्र ठुल्ठुलो पार्टीको नेताहरू देखेर ठुल्ठुलो हुन्छ नि त्यहाँ डिआइजी यस्तो खाने घोटालाले काम गर्छ। नेपालमा यस्तो भइरहेको छ भ्रष्टाचार, हरेक चिजबाट भ्रष्टाचार हुन्छ साथीहरू नेपालमा, हरेक चिजबाट भ्रष्टाचार भइरहेको छ नेपालमा। त्यस कारणले गर्दा म के भन्न चाहन्छु, यो भ्रष्टाचारको अन्त्य गर्नुलाई तपाईँहरूको आवाज चाहिन्छ है। जनता बिना केही हुँदैन साथीहरू, जनता जाग्नुपर्छ। अस्ति पनि के ठुलो आन्दोलन भयो, आन्दोलनमा कोही कोही घटना पनि भयो साथीहरू होइन, त्यस्तो चाहिँ ढुङ्गामुढा गर्ने आन्दोलन होइन, तर यो चाहिँ कस्तो चाहिँ एमाले काङ्ग्रेस भनेको नेता भने अलिक गुन्डा शैलीको हो, माओवादी यिनीहरू गुन्डा शैलीको हो कि यिनीहरूले तपाईँहरूलाई तलमा जे पनि गर्छ यिनीहरूले। त्यस कारणले गर्दाखेरि यिनीहरूलाई जराइदेखिबाट उखालेर चाहिँ फाल्नुपर्छ। यिनीहरूको जराइदेखिको उखालेर फालेन भने यिनीहरूले यसरी नै टर्चर गरिरहन्छ। र हाम्रो दिदीबहिनी दाजुभाइ भनौँ न आफ्नो आमा बाउ छोडेर आफ्नो फ्यामिली छोडेर परदेश परदेश जानुपर्ने बाध्यता भइरहेको छ साथीहरू। किन भन्नु त एकदमै यो कसको लागि भयो, यो कसको लागि भयो? नेताहरू त आरामले चिल्लो गाडीमा बसेर उनीहरूलाई केही पनि पैसा लाग्दैन, पुरै बत्तीको न पैसा लाग्छ उनीहरूलाई, न पेट्रोलको पैसा लाग्छ, न के लाग्छ, न विदेश घुम्न पैसा लाग्छ। लाग्ने भनेको गरिब गरिब जनताहरूलाई त हो, धनीहरूसँग त यत्तिकै पैसा छ हो, ठुल्ठुलो धनीहरूसँग त उनीहरूको पनि पैसा लाग्छ, तर उनीहरूसँग पैसा छ त गरिब गरिब भएर धनी धनी धनीले नेताहरूलाई खरिद्छ साथीहरू। त्यस कारणले गर्दा म के भन्छु भनेदेखि यो महँगाई हटाउनु पर्यो र सबले बालेनको साथ गर्नु पर्यो र बालेनलाई सपोर्ट गर्नु पर्यो साथीहरू। राजा आएन भने पनि बालेन चाहिँ प्रधानमन्त्री त हुनुपर्छ है जस्तो मलाई लाग्छ। तपाईँलाई कस्तो लाग्छ कमेन्ट म्यासेज तपाईँले गर्नु सक्नुहुन्छ साथीहरू है त। तपाईँको सुझाव नै मेरो लागि एउटा भनौँ न एक्जाम्पल, तपाईँको सुझाव गऱ्यो भने पनि मेरो लागि त होइन एउटा राम्रो हुन्छ। तपाईँको सुझावले पनि म यस्तो यस्तो भिडियो बनाउँछु साथीहरू होइन। किनभने तपाईँलाई बालेन चाहिन्छ कि चाहिँदैन जस्तो लाग्छ? ल जो जसले बालेन चाहिन्छ त्यसले जे बालेन भनेर म्यासेज लेख्नु होला, कुन ठाउँबाट हेरिरहनु भएको छ भिडियो त्यो ठाउँ लेख्नु होला। र तपाईँले यस्तै च्यानल हेर्नुको लागि मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आजको लागि चाहिँ म बिदा हुन चाहन्छु साथीहरू। के भन्दै लास्टमा हुँदैन जे बालेन भन्दै के भन्नु चाहन्छु भने तपाईँहरूलाई बालेन कस्तो लाग्छ, यो देशमा परिवर्तन हुन सक्छ कि सक्दैन त?
चाह्यो भने, बालेनले चाह्यो भने सक्छ कि सक्दैन परिवर्तन हुनु, यो देशमा परिवर्तन हुनैपर्छ। आज नि भएन भोलि नि भएन नि, तपाईँको हाम्रो छोराछोरीले नपाउनु एक दिन दुःख पाउँछ साथीहरू। अब आउनु भविष्य चाहिँ एकदमै भनौँ न खाल्टोमा गइरहेको जस्तो लाग्छ मलाई। तपाईँलाई कस्तो लाग्छ साथीहरू भन्दै आजको लागि बिदा हुन चाहन्छु।